नेपाली कांग्रेसमा शेखर कोइराला लगायतका केही नेताहरू सभापतिको तयारीमा जुटेका छन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित भएका कोइरालाले 15औं महाधिवेशनमा फेरि सभापतिमा उम्मेदवारी दिने संकेत गरेका छन्। संस्थापन इतरबाट शेखर कोइरालासँगै धनराज गुरुङ र शशाङ्क कोइरालाले पनि सभापतिमा आकांक्षा व्यक्त गरेका छन्। 15औं महाधिवेशनमा देउबाको साथ पाउने व्यक्ति सभापति हुने निश्चित छ। त्यही कारणले शेखर कोइराला पनि देउबालाई आफ्नो पक्षमा पार्नका लागि लबिङ गरिरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
नेपाली कंग्रेसको 14औं महाधिवेशनमा एकपटक यसै पटक नारा दिएर अन्तिम समयमा सभापतिको उम्मेद्वार डाक्टर शेखर कोइराला बन्न पुगेका थिए। उनले भने जस्तै यसै पटक भएन, त्यसैले उनी अर्को पटक फेरि चुनावी मैदानमा देखिने निश्चित छ। सभापतिको उम्मेद्वार बन्ने पक्का भएकाले उनी 2082मा हुनुपर्ने महाधिवेशनका लागि तयारीमा लाग्ने हतारोमा छैनन्। तर अरू नेताहरूले भने बिस्तारै तयारी थालिसकेका छन्। केही सञ्चारकर्मीहरूसँग पार्टीका कुरा, भावी योजना र समसामयिक विषयमा अन्तर्क्रिया गरे। कंग्रेसको विधान अनुसार 4 वर्षमा महाधिवेशन हुनुपर्छ। सो समय सीमाभित्र हुन सके एक वर्ष थपको सुविधा पनि छ। सभापति शेरबहादुर देउवा सो सुविधाको उपयोग गर्दै 2084 सालको चुनावमा टिकट बाँडफाँटको नेतृत्व लिएर आफ्नो उत्तराधिकारी बलियो बनाएर छाड्न चाहन्छन्। 2082 सालभित्र महाधिवेशन हुनुपर्ने कुरा पहिलो प्राथमिकतामा शेखरले राखेका छन्। 2082मा हुनुपर्ने महाधिवेशनमा सभापतिको उम्मेद्वारीका लागि माहौल बनाउने प्रतिस्पर्धा सुरु भइसकेको छ। शशाङ्क कोइरालाले चितवन पुगेर आफू उम्मेद्वार हुने बताएका छन् भने शेखरले आफ्नै समूहका नेताहरूले सार्वजनिक घोषणा गरेका छन्। उपसभापति धनराज गुरुङले शेखर इतर समूहबाट 15औं महाधिवेशनको सभापतिको दावेदार रहने बताएका छन्। शेखरले इतर समूहमा महामन्त्री थापा र आफू एकै ठाउँमा रहेको बताए। सरकारमा मन्त्री पठाउने विषयमा शेखरसँग गगन थापा रिसाएका थिए। शेखर इतर समूहको मन्त्रीको सूची दिएर उपचारका लागि सिंगापुर उडेका थिए। मन्त्रीको सूची पठाएको कुरा उनले महामन्त्री थापालाई जानकारी दिएका थिएनन्। सो समयमा उनले थापाको फोन पनि उठाएका थिएनन्। रेस्पोन्स नगर्दा थापा रिसाएका मात्र थिएनन्, शेखर फर्किएपछि गरेको फोन पनि उठाएका थिएनन्। सो विषयले शेखर र गगन एकै ठाउँमा नभएको र शेखर सभापति देउवासँग मिलेको चर्चा भएको थियो। संसदीय दलको नेता परिवर्तन गर्न तत्काल सम्भव नहुने र त्यसका लागि पापड बेल्नुपर्ने शेखरले बुझेका छन्। पछिल्लो समय नेपालको संसदबाट सर्वसम्मतले पारित गरेको चुच्चे नक्सालाई छिमेकी देशले स्वीकार नगरेकोमा गम्भीर रूपमा शेखर चिन्तामा छन्। तिहारपछि मुलुकको झन अराजकतातर्फ बढ्ने चिन्ता शेखरमा थियो। सामाजिक सद्भाव भड्किएकोमा उनी चिन्तित थिए। सामाजिक सञ्जालमा आएका कुराहरू शेखरले निहालिरहेका छन्। धरानमा भएको विषयमा प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले मलजल गरेको बुझाइ उनको छ। यस्तै चितवनमा उपचुनावमा रासोपाका सभापति रवि लामिछानेका चालकको घरको छतबाट खसेर उपचारका क्रममा निधन भएको थियो। यस्तो अवस्थामा शेखर कोइरालाको चालक छतबाट खसेको भए के लेख्नुहुन्थ्यो भनेर उनले प्रश्न गरेका छन्। 15औं महाधिवेशनमा देउवालाई फकाउने रणनीति। नेपाली कंग्रेसको 15औं महाधिवेशनमा सभापति देउवा उम्मेद्वार बन्ने छैनन्, बरु उनले आफ्ना उत्तराधिकारीलाई सहयोग गर्नेछन्। 15औं महाधिवेशनमा देउवाको साथ पाउने व्यक्ति सभापतिमा विजयी हुने निश्चित छ। 14औं महाधिवेशनमा देउवासँग नै पराजित भएका नेता शेखर कोइराला पनि देउवाको साथ पाउने ढुक्क देखिएका छन्। संस्थापन इतरबाट कोइराला सहमतिमा सभापतिको उम्मेद्वार हुन चाहन्छन्, तर उपसभापति धनराज गुरुङ र शशाङ्क कोइरालाले उनलाई काउन्टर दिने निश्चित छ। देउवापछि संस्थापन समूहबाट पूर्णबहादुर खड्का, विमलेन्द्र निधि लगायतका नेता पनि सभापति बन्ने लाइनमा रहेका छन्। शेखर कोइरालाले पछिल्लो समय देउवालाई फकाउने प्रयास गरिरहेका छन्। केही महिना यता भएका सार्वजनिक कार्यक्रममा कोइरालाले देउवाको विरोध गरेका छैनन्। कंग्रेसमा देउवाको साथ पाउने व्यक्ति सभापति बन्ने भएकाले देउवालाई आफ्नो पक्षमा पार्न नेताहरूले लबिङ गरिरहेका छन्।
नेपालका सबैजसो नेता सत्ताका भोगी रहेका छन्। नेता सत्ता स्वार्थमा लिप्त भएकै कारणले देशले समृद्धि हात पार्न सकेको छैन। लोकतन्त्र विश्वको सबैभन्दा उन्नत व्यवस्था हो, तर राजनीतिक नेतृत्वमा इमान र निष्ठा नहुँदा देशले काँसुली फेर्न सकेको छैन। नेपालका छिमेकी देशहरूले अन्तरिक्षको यात्रा गरिरहँदा नेपालीहरू अझै पनि रोग, भोग र शोकबाट प्रताडित रहेका छन्। अपराधका घटनामा राजनैतिक हस्तक्षेप हुनु र नजिकका मान्छेलाई उन्मुक्ति पाउनु नै देशका लागि ठूलो अभिशाप बनेको छ। कुनै पनि राजनैतिक दलहरूमा आन्तरिक लोकतन्त्र राम्रो छैन। प्रत्येक राजनैतिक दलमा वर्षौंदेखि एउटै व्यक्तिले नै पार्टीको नेतृत्व गर्दै आएका छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड वर्षौंदेखि पार्टीको नेतृत्व सम्हालिरहेका छन्। उनीहरू पार्टीको नेतृत्व हस्तान्तरण गर्न खुट्टा कमाइरहेका छन्। मूलधारका केही राजनैतिक दलहरूले लामो समय सत्ताको नेतृत्व गरे पनि देश र जनताको अवस्था भने परिवर्तन हुन सकेको छैन। नेताहरू सत्ताको लडाईँमा व्यस्त हुँदा जनताका मुद्दा ओझेलमा परेका छन्। मुलुकले संविधान पाएको छ। देशमा व्यवस्था परिवर्तनको लडाईँमा दलहरू सफल भए पनि देशको अवस्था परिवर्तन गर्नमा भने राजनैतिक दलहरू पटक पटक चुक्दै गएका छन्। नमस्कार, यो हो खबर अपरेसन, म हेमराज भट्ट। कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने सम्भावना प्रबल बन्दै गएको छ। मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत नपाएमा कोशी प्रदेश मध्यावधि निर्वाचनमा जाने निश्चित छ। अप्ठ्यारो संसदीय अङ्कगणितका कारणले राजनीतिक चलखेल र बलमिचाइको श्रृङ्खला चलिरहेको कोशी प्रदेशले 9 महिनामै चौथो सरकार पाएको छ। कोशीमा कांग्रेस र माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले दुई पटक बर्खास्त गरिदिएको छ। कोशीमा राजनीतिक अस्थिरता किन बढ्दै गइरहेको छ त? हेर्नुहोस् यो रिपोर्ट।
अप्ठ्यारो संसदीय अङ्क गणितका कारण अराजनीतिक चलखेल र बल मिच्याएको श्रृङ्खला चलिरहेको कोशी प्रदेशले 9 महिनामा चौथो सरकार पाएको छ। कंग्रेस माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले दुई पटक बर्खास्त गरिदिएको छ। भदौ 21मा सर्वोच्च अदालतले संविधानको धारा 168 को 3 बमोजिम सरकार बनाउन परमादेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल एमालेका संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। उनले भदौ 22मा मुख्यमन्त्रीको पद शपथ ग्रहण गरे। सत्ता र प्रतिपक्ष दुवैतर्फ सहज बहुमत नहुँदा कार्कीलाई पनि विश्वासको मत लिएर सरकार टिकाउन मुस्किल छ, जसका कारण राजनीतिक अस्थिरताको केन्द्र बनेको छ कोशी प्रदेश। 93 सदस्यीय प्रदेश सभामा एमाले 40 सीटका साथ सबैभन्दा ठूलो दल हो। कंग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। शपथ ग्रहण गरेको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार मुख्यमन्त्री कार्कीले असोज 21 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्छ। तर अहिलेकै स्थितिमा एमालेको नेतृत्वको सरकारसँग पनि बहुमत छैन। 6 सिट भएको राप्रपाले समर्थन गर्दा पनि बहुमत साबित गर्न उसलाई कम्तीमा 2 सिट थप चाहिन्छ। प्रदेशसभामा एमालेसँग 40 सांसद रहे पनि उपसभामुखले बराबरको स्थितिमा मात्र मतदान गर्न पाउनेछिन्। त्यसैले मतदान गर्न पाउने सांसद संख्या 39 मात्र हो। तत्कालीन सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर लिएर कंग्रेस सांसद थापाले सरकार गठन गरेका थिए। सर्वोच्चले त्यसलाई असंवैधानिक भन्यो। लगत्तै गौतमले राजीनामा दिएर वैधानिक रूपमा सरकार गठन गर्न सघाए यता प्रदेशसभा सभामुख विहीन छ। अहिले बनेका सत्ता र प्रतिपक्ष गठबन्धन टसमस नभए कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति देखिएको छ। एक वर्ष नहुँदै प्रदेशसभा विघटन हुने स्थितिले राजनीतिक अस्थिरता ल्याउने भन्दै मुख्य दलहरू विकल्पको खोजीमा देखिएका छन्। मुख्यमन्त्री कार्कीले परामादेश आएकै दिन कंग्रेस र एमाले मिलेर प्रदेशसभा जोगाउनु पर्ने धारणा राखेका थिए। शपथ ग्रहण समारोहमा सहभागी हुँदै कंग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि शीर्ष तहमा सहमति भए कंग्रेस एमाले मिल्न सक्ने बताएका थिए। कोशी प्रदेशसभा जोगाउन या त अहिलेको गठबन्धन हेरफेर हुनुपर्छ वा मुख्य दलहरू एक ठाउँ उभिनुपर्ने बाध्यता छ। मध्यावधि निर्वाचनमा जान दलहरू नै इच्छुक देखिएका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मध्यावधि निर्वाचनमा नगएर मध्यमार्गी बाटो अपनाउनु पर्ने बताएका छन्। त्यसो त कोशी प्रदेशको यो राजनीतिक संकट नयाँ टर्निङ पोइन्ट बन्ने सम्भावना पनि उत्तिकै छ। एमाले कार्की नेतृत्वको प्रदेश सरकारलाई विश्वासको मत दिलाउन जुनसुकै रणनीति अपनाउन तयार देखिएको छ। उसको पहिलो प्राथमिकता कंग्रेस देखिएको छ। कंग्रेसबाट सकारात्मक नतिजा नआए माओवादी केन्द्रसँग टुटेको सम्बन्ध जोड्ने रणनीतिमा एमाले छ। काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच केही दिन अघि संक्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयकबारे छलफल भएको थियो। प्रचण्डले आफू अमेरिका भ्रमणमा जानु अघि नै सो विधेयक संसदमा पेश गर्न चाहेका छन्। त्यसमा उनले एमालेको सहयोग मागेका छन्। कोशी प्रदेशमा एमाले सरकारलाई विश्वासको मत दिएर भए पनि प्रधानमन्त्रीले टीआरसी अघि बढाउने सम्भावना रहेको माओवादी नेताहरू बताउँछन्। सर्वदलीय सरकारको विकल्प छाडेर एमाले र माओवादी केन्द्र नजिकिने स्थिति बनेमा त्यसको असर केन्द्रीय सरकारसम्म पर्नेछ, जसका कारण संघीय सरकारदेखि प्रदेशसम्म सत्ता समीकरण फेरिने स्थिति आउन सक्छ। ठिक त्यसै गरी कोशीमा कंग्रेस र एमाले मिलेर सरकार बनाउने स्थिति आएमा संघ र अरू प्रदेशमा पनि त्यसको प्रभाव पर्नेछ। ठूला दलहरू एक ठाउँ उभिँदा कंग्रेस सभापति शेरबहादुर देउवा तत्कालै प्रधानमन्त्री बन्ने र माओवादी केन्द्र देशैभर सरकारबाट बाहिरिने सम्भावना पनि उत्तिकै छ।
तेस्रो विकल्प भनेको कंग्रेस माओवादी केन्द्र गठबन्धनमा राप्रपा मिसिनु हो। प्रधानमन्त्री प्रचण्डले राप्रपालाई संसदीय समितिको सभापति सोच विचार गरेरै दिएको विश्लेषण गरिएको छ। माओवादी नेताहरूले कोशी सरकारमा सघाउने गरी सभापति दिएको सोही दिनै बताएका थिए। राप्रपा तत्कालै सरकारमा जाने निर्णयमा नपुगे एउटा खेलमा लचक देखिएको छ।
कम्युनिस्ट राजनीतिका एक हस्ती मोहन वैद्य किरण जनयुद्धमा होमिने नेता हुन्। माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र युद्धका क्रममा वैद्यले विभिन्न जिम्मेवारीमा रहेर काम गरे। शान्ति प्रक्रियामा आए पनि नेताहरूसँगको वैचारिक द्वन्द्वका कारणले वैद्यले माओवादी पार्टी नै परित्याग गरिदिए। प्रचण्ड लगायत त्यही संसदीय व्यवस्था मानेपछि उनले बाटो नै परिवर्तन गरिदिएका छन्। उनी अहिले पनि नेपालमा नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद स्थापना गर्ने अभियानमा जुटेका छन्। क्रान्तिको नेतृत्व गरेका वैद्य कसरी ओझेलमा परे त? हेर्नुहोस् यो रिपोर्ट।
मोहन वैद्य किरण कम्युनिस्ट आन्दोलनका एक खम्बा हुन्। करिब 7 दशक जति समय उनले राजनीतिमा बिताएका छन्। पछिल्लो समय भने वैद्य सक्रिय राजनीतिबाट निष्क्रिय बन्दै गएका छन्। 77 वर्षीय वैद्य अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष हुन्। तर विगतको जस्तो राजनीतिको राप र ताप उनमा छैन। वैद्यलाई दम रोगले च्याप्दै गएको छ। दमले गाजेपछि उनको शरीर कमजोर बनेको छ। शरीरको अवस्था कमजोर भए पनि मानसिक रूपमा उनी राजनीतिमा प्रतिपूर्ण समर्पित छन्। उनको घरको भित्ताभरि विश्व कम्युनिस्ट आन्दोलनका महान हस्ती मार्क्स, एंगेल्स, लेनिन, स्टालिन, माओका तस्बिरहरू टाँसिएका छन्। भित्तामा टाँसिएका महान नेताका तस्बिरहरूले नेपालको क्रान्तिलाई गिज्याइरहेको भान वैद्यलाई हुन्छ। उनको परिभाषामा जनयुद्ध नेपालको एक महान क्रान्ति हो, तर त्यसमा केही व्यक्ति अवसरवादी भएका कारण क्रान्ति तात्विक निष्कर्षमा नपुगेको उनको बुझाइ छ। आफ्नो मुख्य उद्देश्य नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद भए पनि त्यो पूरा हुन नसकेको उनको भनाइ छ।
जनयुद्धको उद्देश्य त नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादमा जाने भन्ने थियो हाम्रो। तर त्यो उद्देश्य त सार्थक भएन, यहाँले भने जस्तै त्यहाँ हामी पुग्न सकेनौँ। तैपनि के भयो भन्नुहुन्छ भने अब कमसेकम चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, यो सङ्घीयता, अब समानुपातिक प्रतिनिधित्व जस्ता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता कुराहरू यो जनयुद्धकै मूलभूत रूपमा जनयुद्धकै परिणाम हुन्। अब सामान्यतः त यही हो, तर जुन हाम्रो मूल उद्देश्य थियो अब त्यो चाहिँ नि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्ने त्यो सफल हुन सकेन भन्नुहोस्।
जनयुद्धपछि सबैभन्दा ठूलो गल्ती संसदीय गणतन्त्र स्वीकार्नु भएको वैद्यले बताए। प्रमुख लक्ष्य वैज्ञानिक समाजवाद भए पनि केही व्यक्तिले संसद व्यवस्थालाई स्वीकार गर्दा क्रान्तिको औचित्य पूरा हुन सकेन। अहिले देशमा अस्थिरता हुनुको मूल कारण संसदीय व्यवस्था नै भएको वैद्यको भनाइ छ।
खास गरेर गल्ती भन्दाखेरि त्यो उद्देश्य छोडेर संसदीय गणतन्त्र, संसदीय व्यवस्थालाई स्वीकार गर्ने नेतृत्वको एउटा पङ्क्तिको गल्ती भयो, त्यही हो भन्नुहोस्। हामी अब संसदीय गणतन्त्रलाई त हामी मान्दैनौँ, हामी त चाहिँ नि नयाँ जनवादी गणतन्त्र मान्नेवाला हो। त्यही अनुसार सम्झौता गरे साथीहरूले, नेतृत्वको एउटा पङ्क्तिले गर्यो, त्यही चुक्यो।
2003 सालमा प्युठानमा जन्मिएका वैद्य सानैदेखि कम्युनिस्ट राजनीतिमा होमिएका थिए। जनताको मुक्तिका लागि भन्दै 10 वर्षे सशस्त्र जनयुद्धमा होमिएका थिए। सँगै जनयुद्धमा होमिएका साथीहरू सत्ताको वरिपरि रमाउँदा वैद्य भने कहिले लाभको पदमा पुग्न सकेनन्। 6 दशकसम्म कम्युनिस्ट राजनीतिमा लागेर देशको लागि गरेको त्याग, सङ्घर्ष र बलिदानप्रति वैद्य सन्तुष्ट छन्। आफ्नो ऊर्जावान उमेर देशको परिवर्तन अभियानमा होमिएको वैद्यको भनाइ छ। 7 दशकभन्दा लामो जीवन यात्रा सधैँ देशका लागि समर्पित गरेकाले जीवन सार्थक नै भएको उनको भनाइ छ। समकालीन सहकर्मी प्रचण्ड, बाबुराम, बादल लगायतका नेताहरूले संसदीय व्यवस्था मानेर ठूलो भूल गरेको वैद्यको धारणा छ।
काम गर्न थालेको पनि झन्डै झन्डै 50 वर्ष हुन थाल्यो। हेर्नुहोस्, एउटा लामो समय त चाहिँ नि गुजारियो। यो समयमा आन्दोलनको निम्ति, देश र जनताको मुक्तिको निम्ति जे जति गरियो अब त्यो चाहिँ नि अब यथेष्ट रूपमा चाहिँ नि अब ठिकै गरियो भन्ने लाग्छ, तर पुरै गर्न सकियो भन्ने कुरा त भएन। तैपनि के हो भनेदेखि एउटा मूल उद्देश्य नेपालमा चाहिँ नि एउटा नयाँ जनवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवाद, साम्यवादसम्म पुग्नको निम्ति भनेर एउटा मार्क्सवाद लेनिनवाद, पछि आएर माओवादसम्मलाई पनि चाहिँ मानेर जुन रूपान्तरणकारी भूमिका खेल्नुपर्छ, देश र जनताको रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले लागियो। यो हिसाबले लाग्दाखेरि अब ठिकै गरियो र यात्रा चाहिँ नि जीवन यात्रा सार्थकै रह्यो भन्ने लाग्छ भन्नुहोस्।
रोगले च्याप्दै गएको भए पनि वैद्यमा अध्ययन गर्ने भोग मरेको छैन। उनको दैनिकी अध्ययन र साथीहरूसँग भेटघाट गरेर बित्ने गरेको छ। आज पनि उनलाई जनयुद्धकालका विभिन्न घटनाहरूले झस्काइरहन्छ। केही घटनाहरू अझै उनको मानसपटलबाट हट्न सकेका छैनन्। जनयुद्धको समयमा वैद्यले धेरै समय काठमाडौँमा नै भूमिगत भएर बिताएका थिए।
जनयुद्धको बेलामा खास गरिकन म यो सुरुमा यही भ्यालीमै बसेँ। भ्यालीमै बस्दाखेरि अब भूमिगत तरिकाले बस्नुपर्ने, डेराहरू चाहिँ सार्दै चाहिँ जानुपर्ने। अब डेरैमा बसेका ठाउँमा चाहिँ नि अब कहाँ हो के हो भनेर सोधपुछ गर्ने, अब त्यस्तै यस्ता खालका स्थितिहरू रहे। कसो पक्रिएन भन्नुहोस्। अब पछि त डेराहरू पनि अब तपाईँको चाहिँ नि खानतलास गरियो, सब चाहिँ किताब सिताबहरू सब लग्ने खालको कुरै भइहाल्यो। अब जनयुद्धमा त्यसपछि म चाहिँ पूर्वै गएँ भन्नु, 5-6 वर्ष जति मैले पूर्वाञ्चलको काम गरेँ। पूर्वाञ्चल भन्नाले सिन्धुपाल्चोक जिल्लादेखि झापासम्मको चाहिँ क्षेत्र पर्छ। त्यो क्षेत्रको कमान्ड इन्चार्ज भएर मैले काम गरेँ र फिल्डमा पनि गइयो, साथीहरूसँग सँगै बसियो, अब सेना जनमुक्ति सेनासँग पनि सँगै बसियो। अब यी चाहिँ अनुभवहरू राम्रा छन् भनेर भन्नु।
वैद्यलाई उनकी जीवन सङ्गिनीले पनि ठूलो साथ दिइन्। जनयुद्धकालदेखि हालसम्मका हरेक राजनैतिक उतार चढावमा श्रीमतीले दिएको साथ, माया र स्नेहलाई वैद्य सम्झिरहन्छन्। वैद्यका 3 छोरी छन् भने छोराको मृत्यु भइसकेको छ। वैद्यको जीवनको अन्तिम लक्ष्य क्रान्तिकारी कम्युनिस्टहरूसँग एकता गर्ने हो। हाल वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष रहेका छन्।
देशका सरकारी अस्पतालको अवस्था ज्यादै नै नाजुक छ, जसका कारण सर्वसाधारणले शास्ति पाउँदै आएका छन्। राजधानीकै ठूला अस्पतालको व्यवस्थापन अस्तव्यस्त हुँदा नागरिक हैरानी खेप्न बाध्य छन्। कतै अस्पतालमा चिकित्सक भेटिँदैनन् त कतै अस्पतालका उपकरण नै खराब भएर वर्षौंदेखि थन्किएका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारबाट नै भद्दा मजाक भइरहेको छ। आर्थिक अवस्था हुनेले निजी अस्पतालमा उपचार गराए पनि कम आय भएका जनताको कन्त बिजोग भएको छ। दर्शकबिन, सहरी क्षेत्रकै सरकारी अस्पतालमा त बिरामीले शास्ति पाइरहेका छन् भने झन दुर्गमका क्षेत्रको हालत के होला एकपटक कल्पना गर्नुहोस् त। आज पनि देशका कतिपय ठाउँमा बिरामीलाई डोकोमा बोकेर स्वास्थ्य संस्थामा पुर्याउनु पर्ने बाध्यता छ। दुर्गमका जनता स्वास्थ्य सेवा पाउनबाट टाढा हुँदा पनि राज्य भने मौन बसेको छ। अवस्था आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।